Times FM 90.6 मा सिने यात्रा। विश्व सिनेमामा हाम्रो नजर, सिने यात्रा। सिने यात्रा।
यो दशैंको अन्तिम नेपाली रिलिज छ माया छपक्कैमा हामी दीपक राज गिरी, केकी अधिकारी, केदार घिमिरे, जितु नेपाल, सुपुष्पा भट्ट, प्रकाश घिमिरे, भेटरन एक्ट्रेस रमा थपलिया, त्यस्तै गरी शिशिर बाङदेललाई पनि देख्न पाउँछौँ प्रमुख प्रमुख भूमिकाहरूमा। फिल्ममा स्टोरी र त्यस्तै गरी डिरेक्सन रहेको छ दिपेन्द्र लामाको। स्क्रिन प्ले भने लेख्नु भएको छ दीपक राज गिरीले। डिरेक्टर अफ फोटोग्राफी भने हुन् हरि हुमागाई। डायलग भने लेख्नु भएको छ दीपक राज गिरी, केदार घिमिरे, जितु नेपाल, त्यस्तै गरी अभिमन्यु निरबीले। डिरेक्सन एडभाइजर भने हुन् दिपाश्री निरौला। आउनुहोस्, अबको लागि यो दशैंको अर्को बहुप्रतीक्षित चलचित्र छ माया छपक्कैको रिभ्यू यहाँनिर सुरु गरौँ बाई फर्स्ट टकिङ अबाउट फिल्मको छोटो सिनप्सिस। फिल्म सुरु हुन्छ एक भोइस ओभरबाट। हामी पुग्छौँ एक फिक्सनल गाउँ घडेरीमा, जहाँ हामीलाई कथा सुनाइरहनु भएको पात्र, प्रमुख पात्र यो कथाको बीपी पौडेललाई हामी भेट्छौँ, प्लेड बाई दीपक राज गिरी, जो 40sतिर लागिसकेका हुन्छन्, तैपनि उनको बिहे भने भएको हुँदैन। विशेष गरी आफ्नो स्ट्रिक्ट कम्युनिस्ट कमरेड बुवा, प्रकाश घिमिरेको क्यारेक्टरको कारणले गर्दाखेरि पनि यो हुन्छ। उनको आमा played by Rama Thapaliya wants him to get married, तर बुवा भने निकै स्ट्रिक्टली आफ्नो छोरालाई पोलिटिक्समा आफ्नो पार्टीको लागि पुरै जीवन नै समर्पण गरोस् भन्ने चाहनामा नै लागि परेका हुन्छन् र उनी पनि, बीपी पनि त्यही रूपमा प्रगतिशील जनवादी पार्टीको अगाडि गइरहेका हुन्छ, त्यो पार्टीलाई आउँदो चुनावमा जिताउनको लागि। उसको साथमा पार्टीमा प्रवीण पनि हुन्छन्, प्लेड बाई जितु नेपाल, जो पूजा प्लेड बाई सुपुष्पा भट्टसँग मायामा हुन्छ। पूजा भने अर्को गाउँ, छिमेकी गाउँकी हुन्छन् र उनी पुजारीकी छोरी पनि हुन्छन्। उनीहरूको साथमा गोली कान्छा केदार घिमिरेको क्यारेक्टर पनि हुन्छन्। जीवनभर पार्टीकै लागि, पार्टीकै जनआन्दोलनमा पनि लडी गोली खाएको कारणले गर्दाखेरि उनको नाम गोली कान्छाको रूपमा हुन गएको हुन्छ। गोली कान्छाको ठुलो बुवाको छोरा नै बीपी हुन्छन्। यी तीन लगायत अरूहरू पनि पार्टीको लागि जीवन नै समर्पण गरिरहेका हुन्छन्। उनीहरूको गाउँमा भने एक दुःखद समस्या पनि हुन्छ, पानीको समस्या हुन्छ र यो समस्याको कारणले गर्दाखेरि धेरै नै गाह्रो हुन्छ, विशेष गरी महिलाहरूलाई यो गाउँको धेरै गाह्रो भइरहेको हुन्छ। छिमेकी गाउँमा भने उनीहरूको अथाह रूपमा पानी, जलको धनी गाउँ हुन्छन् र पर्याप्त रूपमा हुँदाहुँदै पनि त्यो गाउँले भने उनीहरूलाई दिइरहेको हुँदैन पानी, विशेष गरी डिफ्रेन्ट पार्टी भएको कारणले गर्दाखेरि र घडेरी गाउँमा पानीको कारणले गर्दाखेरि नै निकै कठिनाई भोगिरहनु परेका हुन्छन् यहाँका गाउँलेहरूले। प्रवीणले अर्को गाउँकी पूजालाई मन पराएको विशेषतः बीपीलाई मन परिरहेको हुँदैन, विशेष गरी अर्कै साइडको, अर्कै पार्टीको भएको कारणले गर्दाखेरि र त्यो समस्यामा पनि उनीहरूले सहयोग नगरेको देख्दाखेरि। तर पछि गएर बीपी आफै पनि त्यो गाउँको, पारी छिमेकी गाउँका ठुला व्यक्तिकै छोरी जल, प्लेड बाई केकी अधिकारीसँग प्रेममा पर्न पुग्दछ। त्यसपछि के हुन्छ, पार्टी पार्टी बीच के हुन्छ, साथी साथी बीच के हुन्छ र प्रेमी र प्रेमिका बीच के हुन्छ? के उनीहरूले आफ्नो समस्या हल गर्न सक्छन् त? के पार्टीहरू एकतापूर्वक अगाडि आउलान् त? यो सबै थाहा पाउनको लागि तपाईँले हेर्नुपर्ने हुन्छ चलचित्र छ माया छपक्कै।
बाल्यकाल सबैलाई प्यारो हुन्छ, तर मेरो चाहिँ अलि फरक छ।
ए, यी बा पनि झोल मात्रै ढोक्नु छ, ठोस हुल्नु छैन। धेरै वाकवाक नगर, किडनी फुट्ट बाहिर निस्केला।
कमरेड, तपाईँको एज कति भन्नु त?
42।
क्या मिलेको? मेरो 24, तपाईँको 42।
यो मिल्या होइन, बिग्रिया हो।
नाउ दीपक दिपाको टिमले लगातार हरेक साल नै समसामयिक समाज र राजनीतिक विषयवस्तु सम्बन्धित हास्य व्यङ्ग्यले भरिपूर्ण चलचित्रहरू ल्याइरहेका छन्।
3 साल लगातार नै यी चलचित्रहरू दशैंमा रिलिज भइरहेका छन्। छक्का पन्जा 2, छक्का पन्जा 3, यी दुवै फिल्म्सहरू अडियन्सेसहरूले मन पराएका चलचित्रहरू रहेका छन् र बिजनेस वाइज पनि 2 साल, यी 2 सालहरूमा सबसे बढी बिजनेस गर्न सफल चलचित्रहरूमा पनि गनिने गर्दछन्। अब छ माया छ पक्कै भने यो फ्रेन्चाइजबाट बाहिर निस्किएर हामीले यहाँ राजालाई देख्न पाउँदैनौँ, हामीले यहाँ ती क्यारेक्टर्सहरूलाई फेरि देख्न पाउँदैनौँ। यो अर्कै वर्ल्ड रहेको छ, अर्कै रोल्सहरू यी कलाकारहरूले प्ले गरेका छन् र यो डिफ्रेन्ट वर्ल्डमा डिफ्रेन्ट डिरेक्टर पनि आएका छन्। This is not directed by Deepashree Niraula, but this is directed by Dipendra Lama. तैपनि स्टाइल लगभग लगभग सिमिलर नै रहेको छ। त्यही तरिकाले एक गम्भीर विषयमा इन्टरटेनमेन्ट भ्याल्यु एड अन गर्दै चलचित्र विकसित भएको छ। अब यसपालि पनि चलचित्रमा एकदमै इम्पोर्टेन्ट मुद्दाको बारेमा नै कुरा गर्न खोजिएको छ एन्ड I felt कि it handled this subject quite well. First half एकदमै कमेडी राइडमा नै घुम्छ, स्पेसली सुरुवात फर्स्ट हाफको बिगिनिङ पार्ट। बिस्तारै गाउँका क्यारेक्टर्सहरू, गाउँको क्यारेक्टर्सहरूको पनि ब्याक स्टोरी बुझ्दै गइसकेपछि भने हामी झन्झन नजिक पुग्छौँ र त्यसपछि humor takes a back seat. बिचबिचमा आइरहेको हुन्छ ह्युमर पनि, तर अलि बढी पनि हामी ड्रामातिर पुग्छौँ, रोमान्सतिर पुग्छौँ। यो फिल्मले ती सबै राम्रो गर्छ जुन चाहिँ रिसेन्ट रिलिज भएको, दशैंमै रिलिज भएको फिल्म रातो टिका निधारले गर्न सफल भएको थिएन। जुन कुराहरू हास्य व्यङ्ग्य र सन्देशको मिश्रण निकै एफर्टलेस तरिकामा त्यो चलचित्रले गर्न खोजेको थियो, यो फिल्मले भने इजिली नै गर्न सफल भएको छ। नगरोस् पनि किन, निकै नै राम्रो टिम जसले चाहिँ लगातार रूपमा त्यो अनुभव बटुलिरहेको छ, त्यो बलियो पारिरहेको छ। फिल्मका कथाकार र निर्देशक पनि दिपेन्द्र लामा हुन्, जसको 2 सालका उत्कृष्ट चलचित्रहरू घामपानी र गोपी उनले बनाइ पनि सकेका छन् र यो चलचित्रमा पनि उनको त्यो यथार्थवाद शैलीलाई केही हदसम्म फिल्ममा जोड्न खोजिएको छ, तर film is dominated by the humor and the wholesome entertainer वाला feel which Deepak and Deepashree Niraula bring. उनीहरूले जसरी कमन मिडल क्लास नेप्लिजको सेन्सिबिलिटिजलाई मजाले बुझ्न सक्छन्, त्यो भने यो फिल्ममा पनि हामीले फिल गर्न सक्छौँ। फिल्ममा एउटै मात्र गीत प्रयोग गरिएको छ। फिल्मलाई कम्प्लिटली कथालाई नै 2 घन्टासम्म नै समय दिइरहेको हुन्छ। डायलग्सहरू पनि हामीलाई सिरियस मोडहरूबाट हँसाइरहन बेला बेलामा सफल साबित हुन्छन् र त्यस्तै गर्दाखेरि बिचबिचमा हामीलाई चाहिने ब्रेकहरू, जुन किसिमको एउटा रिलिफ चाहिरहेको हुन्छ, कमिक रिलिफ, त्यो पनि फिल्मले दिइरहेको हुन्छ। यो फिल्म भने मलाई पहिलेका अरू जस्तै छक्का पन्जा 1 2 3 भन्दा भने अलि बढी गम्भीर लाग्यो। हो, यसमा त्यही रूपमा ह्युमर छ, तर धेरै लाउड ह्युमर छैन। यसमा त्यही रूपमा कुराहरू राख्न खोजिएको छ, तर एकदमै एक्जागरेटेड रूपमा पनि छैन। मेबी because director नयाँ छन् र अलिकति भिजन पनि नयाँ तरिकामा नै युज गरिएको छ। पर्फर्मेन्सेस वाइज पनि केदार घिमिरे once again is very very similar like other films, तर still he manages to have fun. उनको यो गोली कान्छाको क्यारेक्टरले पनि हामीलाई भरपुर रूपमा इन्टरटेन गर्न सफल हुन्छ। दीपक राज गिरी पनि अलि फरक रोलमा नै रहेका छन्, अलि दयाको पात्रको रूपमा हामीले यो रोललाई लिन सक्छौँ र उनको एक्टिङ पनि निकै राम्रो रहेको छ। जितु नेपालको क्यारेक्टर भने अलि बेटर तरिकामा लेखिन सकिन्थ्यो जस्तो फिल भयो, because केही हदसम्म यो वान डाइमेन्सनल फिल हुन्छ बेला बेलामा। केकी अधिकारी ओभरअल भने रोल राम्रै तरिकाले लेखिएको छ and she has done once again brilliant job, तर इम्पोर्टेन्ट डिसिजन्सहरू र चोइसेसहरू पनि अलि 100% रूपमा बिलिभेबल भन्ने फिल हुँदैन। विशेष गरी the way she falls in love with Comrade, Deepak Raj गिरीको character, that felt not fully cooked. It didn't feel like it happened a bit too fastly. अरू सपोर्टिङ कास्ट स्पेसली प्रकाश घिमिरे, जसले चाहिँ बुबाको रोल लगातार खेलिरहेका छन्, विशेष गरी दिपेन्द्र लामाको चलचित्रहरू घामपानी र गोपीमा पनि हामीले बुबाकै रूपमा देख्यौँ र यो फिल्ममा भने उनलाई राम्रो किसिमको आर्क पनि दिन खोजिएको छ। तर सेम लाइक केकी अधिकारी, यसमा पनि इम्पोर्टेन्ट डिसिजन्सहरू जब यो क्यारेक्टरले लिन्छ तब भने अलिकति बिलिभेबल फुल्ली भइसकेको भन्ने फिल हुँदैन। केही हदसम्म हुन्छ तर 100% भन्ने त्यो भएको थिएन कि बिलिभेबल भन्ने फिल हुन्छ, जस कारणले गर्दाखेरि कतै न कतै अलिअलि खल्लो खल्लो भन्ने फिल मलाई भइरहेको थियो। फिल्मले आफ्नो full energy, time and space कथा वाचनमा नै लगाउँछ, इङ्गेजमेन्ट हामीलाई फिल गराइ नै रहन्छ। सिनेमाटोग्राफीलाई पनि त्यही रूपमा युज गरेको हामीले फिल गर्छौँ। ब्याकग्राउन्ड स्कोरको पनि एकदमै इकोनोमिक तरिकामा युज गरिएको मैले प्राप्त गरेँ। स्पेसली एउटा एकदमै इमोसनल सिनमा, त्यो सिनमा भने एउटा स्कोर आउँछ, एउटा म्युजिक पिस आउँछ र त्यो म्युजिक पिस अगाडि धेरै युज गरिएको भए त्यो पर्टिकुलर मोमेन्टमा हामीलाई त्यसरी इमोसनल बनाउँदैन थियो र त्यो धेरै कम युज गरिएको वा युज गर्दै नगरिएको भएको कारणले गर्दाखेरि पनि मलाई आफूलाई पनि निकै इमोसनल फिल भयो त्यो पर्टिकुलर सिनमा, जुन चाहिँ अलमोस्ट अन्त्यतिर नै रहेको छ, क्लाइम्याक्सभन्दा केही समय अगाडि रहेको छ। यो सबै कुराहरू गर्दा गर्दै पनि फिल्ममा केही कमी कमजोरीहरू रहेका छन्। मेजर क्यारेक्टर्सहरू बाहेक अरू क्यारेक्टर्सहरूलाई भने मजाले खुल्ने समय दिइएको छैन। फिल्मले फर्स्ट एक्ट, सेकेन्ड एक्टमा समय प्रशस्त खर्च गर्छ, तर थर्ड एक्टमा भने अलिअलि खाली खाली फिल हुन्छ। क्लाइम्याक्समा जुन किसिमको पञ्च फिल हुनुपर्ने हो त्यो पर्याप्त रूपमा फिल हुँदैन, जसको कारणले गर्दाखेरि फुल सेटिस्फ्याक्सन हलबाट निस्किँदाखेरि फिल मलाई भएन। एडिटिङ र डबिङमा पनि केही समयहरूमा केही ठाउँहरूमा एब्रप्ट भएको जस्तो फिल भइरहेको थियो। तर फिल्मको सार, यसको मुटु नै केही इमोसनल सिन्स, केही कमिक मोमेन्ट्सहरूमा नै रहेका छन् र जसरी पानीलाई फिल्मले एक सिम्बोलको रूपमा प्रयोग गरेको छ, कथावाचनमा प्रयोग गरेको छ, जसरी गाईलाई गरिएको थियो गोपीमा, त्यसै गरी पार्टिसको सिद्धान्तले पनि मानवतामा ल्याउने दुर्गन्धका कुराहरू पनि गर्न खोजिएको छ। पारिवारिक र सामाजिक जीवनको वर्णन इङ्गेजिङ तरिकामा पनि गर्न सफल भएको छ। ती सबै मूल्याङ्कन गर्दा पनि चलचित्रलाई राम्रै दर्जाको फिल्म भनेर भन्न सकिन्छ। Not the best Deepak Dipa film, not the worst as well. I'm going with 3.5 stars out of 5 for this film. परिवारसँग रमाइलो गर्नको लागि दशैंको यो अन्तिम दिनहरूमा र तिहारको यो सुरुवाती समयमा पनि हेर्न मिल्ने चलचित्र रहेको छ छ माया छ पक्कै, विशेष गरी राम्रो कलाकारिता र विषयवस्तुको उत्थानका कारणले गर्दाखेरि फिल्म छक्का पन्जा सिरिजभन्दा फरक रहेको छ, तर कम भने छैन।
युद्धको लागि तयार रहनुस्। तपाईँको छोराले अग्रगामी छलाङ मारेर विपक्षीको किल्लामा गएर प्रेमको झन्डा गाड्यो।
केटा राम्रो छ, लायकको छ, मलाई मन परेको छ। अलिकति उमेर फरक त हो नि।
ठिक भनिस् छोरी, अलिकति उमेर फरक हो, तर तँसँग होइन, मसँग।
For more movie reviews, previews, analysis, interviews, and other cool stuffs, do subscribe our channel and also click the bell icon to not miss any new video.